हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। आज मैले फरक खालको रेसिपी लिएर आएको छु। यो मैले प्याजबाट बनाएको यो अचार भने एक हप्तासम्म खान सक्नुहुन्छ, यो केही पनि हुँदैन एक हप्तासम्म। एकदमै सजिलो तरिका छ यो बनाउन। कहिलेकाहीँ त हामीलाई तरकारी खाँदा खाँदा पनि दिक्क लाग्यो भने के खाउँ जस्तो पनि हुन्छ। यो हजुरहरूले एकदम सजिलो तरिकाले बनाउन सक्नुहुन्छ, मिठो र स्वादिष्ट पनि हुन्छ। भिडियो सुरु गरौँ। हजुरहरूले भिडियोलाई मैले यहाँ प्याज लिएको छु। यो प्याजलाई मैले सबै छिर्काहरू फालिसकेको छु प्याजको। अब यो प्याजलाई मैले सबै 4 पिस गरेर काट्ने छु। यसो यहाँबाट योबाट होइन, यहाँबाट काट्ने छु। सबै यसै गरेर काटेर राख्ने छु प्याजहरू मैले। यसरी 4 पिस बनाएर काटेर राखेको छु। सबै यसै गरेर काटेर राखिसकेँ। यो काट्नुको कारण चाहिँ यो मैले पकाउँदाखेरि यो मसलाहरू सबै भित्र पसोस् भनेर यो यसरी काटेको हो। हजुरहरूले यो सबै छिनालेर छिर्का पारेर काट्दा पनि हुन्छ, कुनै फरक पर्दैन। तर मैले यसै गरेर गराएँ। अब म हजुरहरूलाई पकाएको देखाउने छु एकछिनमा। त्यसको साथमा मैले यहाँ प्याज थोरै यो प्याज पनि काटेर राखेको छु। यहाँ प्याजलाई अब फ्राई गर्नेछु। यहाँ तेल तातिसकेको छ। यो गरेको प्याजलाई मैले यहाँ सबै राखेँ। यसै गरेर म यसलाई पकाउने छु। यहाँ पाक्दैछ। म यसलाई एकछिनमा उ गर्नेछु, हल्का रातो हुन दिनुपर्छ यसलाई। म हजुरहरूलाई देखाउने छु अहिले यो फुल्दै आएको छ, भित्रसम्म तेल पस्नुपर्छ यसको। यो एकदमै राम्रोसँग फुलिसकेको छ। अब म यसलाई एउटा भाँडामा राख्नेछु। यसलाई म एकछिन सेलाउन दिनेछु। यहाँ एकदमै राम्रोसँग नरम, यो एकदम नरम पनि भइसकेको छ। सुरु गरौँ पकाउन। म अब पकाउन सुरु गर्नेछु। यहाँ मैले थोरै मेथी फुलाएँ। अगाडि मसिनो गरी काटेको यो प्याजको ऊ पनि राखेँ। यो प्याजलाई मैले एकदम हल्का रातो गरेर भुट्नेछु। यहाँ प्याज रातो भइसकेको छ। अब मैले यसमा गोलभेडा राख्नेछु। दुईटा गोलभेडा काटेको थिएँ। यो गोलभेडालाई पनि मैले यसै गरेर हल्का रातो हुने गरी पकाउने छु। यसमा मैले हरियो खोर्सानी पनि राख्नेछु, मसिनो गरी टुक्रा पारेको छ। यसलाई पनि म यसमै राख्नेछु। अब मैले यसमा मसलाहरू राख्नेछु। थोरै जिराको धुलो 1 चम्चा, नुन, बेसार, धुलो खोर्सानीको पाउडर। यहाँ मैले थोरै कागतीको रस पनि लिएको छु, कागतीको रस पनि राखेँ थोरै। अब यसलाई मैले सबै मिक्स गरेर पकाउने छु हल्का ग्रेभी टाइपले। थोरै यहाँ करी पत्ता पनि लिनेछु, दुई चारवटा पत्ता करी पत्तालाई यसैमा राखिदिनेछु। एकदमै राम्रो स्वाद ल्याउँछ करी पत्ताले त। अब म यसमा थोरै अगाडि अदुवा, मैले अदुवा लसुन पिनेको पेस्ट छ त्यसमै मैले पानी हालेर राखिदिएछु। पानी राख्ने थोरै। अब मैले यसलाई 1 मिनट जति पकाउने छु। यो ग्रेभी रेडी भइसकेको छ। अब मैले यसमा अगाडि फ्राई गरेको प्याजहरू राख्नेछु। अब यसमा राखेँ। यसलाई म सबै यसै गरी चलाएर राखिदिनेछु। यसलाई मैले 2 मिनट जति छोपेर राखिदिनेछु। अनि यो सबै मसलाहरू यसको भित्र पस्छ। आफ्नो घरमा यस्तै गरेर बनाएर खान सक्नुहुन्छ र मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला यदि भिडियो मन पर्यो भने। हस्त, धन्यवाद।